यसो यता सुन्नुहोस् त, हाम्रो इतिहासमै सबैभन्दा शक्तिशाली सेनापति कालू पाण्डेको टाउको गाडिएको स्थानको यात्रामा लैजाँदैछौँ तपाईलाई हामी आज। कालू पाण्डेको भनाइ नमान्दा पृथ्वीनारायण शाह घेराबन्दीमा परे। पछि बचाउन कालू पाण्डे पुगे। दोस्रो पल्ट पृथ्वीनारायणको जिद्दीले गर्दा कालू पाण्डेले आफै मरेर राजाको ज्यान बचाउनु पर्यो।
काजी कालू पाण्डेले कृतिपुरको युद्ध अगाडि उहाँलाई आफू मर्छु जस्तो लागेको थियो र मर्नुभन्दा अगाडि उहाँले भन्नुभएको थियो।
यो इतिहासको सबै पोकाहरू खोल्नेछौँ यो यात्रामा। साथै सँगै रहेको पौराणिक इन्द्रदह पनि पुग्नेछौँ, जहाँ नुहाएपछि छालाका सबै रोग र अन्जानमा गरेका पाप पखालिन्छ भन्ने जनविश्वास छ। आउनुहोस्, यो रोचकै रोचकले भरिएको यात्राको परिक्रमा आरम्भ गरौँ।
हामी अहिले काठमाडौँको कलङ्कीमा छौँ। कलङ्की जुन यहाँबाट मुख्य नाका हो काठमाडौँ भेली बाहिर जाने, यो रिङ रोड हो। यतापट्टि स्वयम्भू हुँदै बस पार्क पुगिन्छ। आज हामी तपाईँहरूलाई एउटा पर्यटकीय र ऐतिहासिक स्थल लिएर जाँदैछौँ, इन्द्रदह। साथै त्यो इन्द्रदहभन्दा थोरै माथि रहेको काजी कालू पाण्डेको शालिग भएको स्थान, जहाँ चाहिँ कालू पाण्डेको शिरलाई पनि त्यही शालिग मुनि राखिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकामा पर्ने यी सुन्दर स्थानहरू इन्द्रदह र कालू पाण्डे डाँडा तपाईहरूलाई अब हामी यो कलङ्कीबाट लैजाँदैछौँ।
यो रिङ रोड सिधै जाँदा स्वयम्भू, बालाजु, चाबहिल हुँदै सर्कल लगाइन्छ। कलङ्की चोकबाट 50 मिटर मात्रै यो मकालु पेट्रोल पम्प चोकबाट देब्रे लाग्दैछौँ हामी। काठमाडौँको सेरोफेरो सबै मेरो अनि तपाईँको पनि। रिङ रोडभित्रको मुख्य काठमाडौँभन्दा बाहिर छौँ हामी। केही साँगुरो गल्ली दगुर्दैछौँ। आज शनिबार भएकोले होला अरू बार झैँ सडकमा भिड अलि पाइएन। बालेन सिटीको बालेन महानगरपालिका काम नपाको 14 नम्बर वडामा शानका साथ कुद्दैछौँ हामी। पुग्नुपर्ने हाम्रो गन्तव्यको स्थान चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 हो। स्मरण रहोस्, 11वटा पालिका छन् यस काठमाडौँभित्र। 11 मध्येको एउटा काम नपाका राजा हुन् बालेन शाह।
कलङ्कीको मकालु पेट्रोल पम्पबाट थोरै हामी माथि चढ्यौँ र दाहिने लियौँ। दाहिने लिइसकेपछि यो नैकाप डाँडा भन्ने स्थानमा आइपुगेको छौँ। यहाँ बालकुमारी मन्दिर देख्न सकिन्छ र तलतिर नैकापको फुटबल ग्राउन्ड देख्न सकिन्छ। यो स्थानबाट हामी यतापट्टिको गाउँहरू देख्न सक्छौँ। हामीले जानुपर्ने इन्द्रदह र कालू पाण्डे डाँडा यतापट्टि पश्चिमपट्टिको यो बाटो हुँदै जानुपर्ने हुन्छ।
यो बालकुमारी मन्दिर रहेको नैकाप डाँडा उक्लिनुभन्दा पहिल्यैबाट हामीले चन्द्रागिरी नगरपालिका टेकिसक्यौँ। यहाँबाट हामी पश्चिम उत्तर यो ढलाइ गरेको बाटो आनन्दले उकालिँदैछौँ।
फुटबल चौरबाट आउने बाटो चाहिँ थियो हो। अर्को हसनटारतिरबाट आउने हुन्छ भने यताबाट एउटा आउनु मिल्यो। यसलाई चाहिँ नैकापको डाँडो भन्छ, नैकापको टप हो। अब यहाँबाट हामी मासतिर लागेपछि चाहिँ इन्द्रदह वा कालू पाण्डेको समाधि स्थल जाँदैछौँ।
अब भने सहरको कोलाहलबाट अलि पर, भिडभाडबाट माथि स्वच्छ प्रकृतिको काख नजिक पुग्दैछौँ हामी। किटेनी भन्ज्याङबाट अघि बढ्दै मुखिया गाउँ आइपुग्यौँ हामी। उत्तर दिशा बाहेक अरू तिनै दिशालाई तल निहाल्न सकिने यो मुखिया गाउँ अति नै रमाइलो छ।
चन्द्रागिरी 12मा पर्ने यो बलम्बु भन्ने क्षेत्र अति नै प्रख्यात। यहाँको भीमसेन चौतारो साह्रै रमाइलो।
तलतिरपट्टि मुखिया गाउँ काट्यौँ हामीले र मासतिर आयौँ। यहाँ सिरिरी हावा चल्ने एउटा डाँडो रहेछ, यहाँ चौतारो छ पछाडि र सल्लाहका रुखहरू यता देख्न सकिन्छ। यो बलम्बु मुखिया गाउँको रानीवन भनेर भनिन्थ्यो पहिला, अहिले पनि त्यसै भनिन्छ। शीतल छ। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ।
पूर्वपट्टिको पाटोमा अर्को एउटा रमाइलो स्थान देख्न सकिन्छ। मासतिर बानिया टोल देख्न सक्छौँ अनि त्यतै कतै कंकाली मन्दिर पनि छ। अनि हामी पुग्नुपर्ने कालू पाण्डे डाँडा माथि कतै। सरासर अघि बढ्दैछौँ हामी। हामी आएको सडक तल हसन्टारबाट आएको कालो पत्रेसँग मिलेर सजिलोसँगै बढिरह्यो। घुमौरो बाटोमा रमाइलो मान्दै अघि बढ्दैछौँ हामी। उकालो चढ्दै जाँदा सडक बायाँतिर विशाल द्रिगुङ काग्यु रिन्चेन पार्ली गुम्बा देख्न सकिन्छ। हरियो वन परिसर बीचमा अति नै सुन्दर ढाँचामा सजिएको यस गुम्बाले यो पुरै टाकुराकै शोभा बढाएको छ।
यहाँ माथि अगाडि एउटा गेट आयो, दुईटा बाटो छुटिन्छ। हाम्रो मुख्य बाटो देब्रे हो भने दाहिनेपट्टि जाँदाखेरि हामी मन्दिरमा पुग्छौँ, विन्ध्यवासिनी मन्दिर। थोरै विन्ध्यवासिनी मन्दिर पनि देखाइवरी तपाईँहरूलाई फेरि कालू पाण्डे डाँडातिर हामी लानेवाला छौँ।
सुन्दर वनबाटिका बीचबाट गएको तेर्सो बाटो पर विन्ध्यवासिनी मन्दिरमा पुग्नेछ। सुन्दर मन्दिर छ, तर अर्को विशेष कुरा यस ठाउँमा 5वटा गढीहरू छन्, जसमध्ये प्रमुख गढीमा बनाइएको छ विन्ध्यवासिनी मन्दिर, जुन गढीलाई पृथ्वीनारायण शाह स्वयंले बनाएका थिए र त्यहाँ आफू बसेका थिए।
गोर्खाली सेनाले नुवाकोट जितिसकेपछि कृतिपुर जित्ने अथवा कृतिपुर आक्रमण गर्ने योजना हुँदा ताका यहाँनिर पृथ्वीनारायण आफैले यो गढी बनाउनु भएको थियो। अहिले यहाँनिर विन्ध्यवासिनी मन्दिर छ र यो क्षेत्रमा यस्ता अरू 5वटा गढी छन्। यो चाहिँ मुख्य गढी जहाँ चाहिँ पृथ्वीनारायण शाह आफैले बनाएर यहाँ सेनासहित उहाँ बस्नु पनि भएको थियो। यो भित्र रहेको जुन मूर्ति छ, विन्ध्यवासिनी मन्दिरभित्र रहेको मूर्ति, त्यो मूर्ति एउटै ढुङ्गालाई, सिँगै ढुङ्गालाई कुदिएर बनाइएको मूर्ति छ। हामी गढीबाट थोरै मात्रै मासतिर आयौँ। यहाँ पछाडि एउटा घेराबारा गरिएको ठाउँ देखिन्छ। यसलाई स्विजरल्यान्ड पार्क भनिन्छ अहिले। भन्दाखेरि पहिला खाली चौर थियो, गाईबस्तु पनि चराउँथे, मान्छे आएर खेल्थे ओर्थे, थाकल चौर भनेर भनिन्थ्यो त्यति बेला। अहिले त्यही थाकल चौरलाई घेराबारा गरेर एउटा पार्कको रूप दिएको छ र स्विजरल्यान्ड पार्क भनेर नाम दिएको छ। यहाँभित्र गएर यसो रमाउन सकिन्छ, पिकनिक स्पट पनि छ। हामी यो स्विजरल्यान्ड पार्कबाट अब अगाडि बढ्दैछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा
हामी थोरै माथि आयौँ स्विजरल्यान्ड पार्कबाट पनि र यो हेभन डाँडा भनिँदो रहेछ यो ठाउँलाई। यहाँ पनि त्यसरी नै मान्छेहरू आउने, शीतल हावा चल्छ, सल्लाहको फेद छ, एउटा डाँडो छ र यहाँ बस्ने, हावा खाने, गफसफ गर्ने, रमाइलो गर्ने र फर्किने एउटा पोइन्ट हो, हेभन डाँडा भनिँदो रहेछ। योभन्दा पनि हामी अब माथि चढ्दैछौँ।
परिक्रमा।
हामी हेभन डाँडाबाट अगाडि बढ्दैछौँ। अब यो बाटोले हामीलाई इन्द्रदह पुर्याउँछ। इन्द्रदह हामी मजाले घुम्छौँ। यहाँनिर तल इन्द्रदह जाने एउटा द्वार छ। यहाँबाट इन्द्रदह पसिसकेपछि हामी मजाले घुम्छौँ। त्यो इन्द्रदहको एउटा इतिहास छ, त्यो इतिहास बुझ्छौँ र इन्द्रदहबाट हामी अगाडिपट्टि कालू पाण्डे डाँडातिर बढ्नेछौँ। इन्द्रदहको गेटबाट प्रवेश गरेपछि यसरी रमाइलो एउटा चौर जस्तो ठाउँ जस्तो देखिन्छ। अलि पर केही अझै रमाइलो ठाउँ छ, एउटा दह छ र यहाँबाट तल हामी काठमाडौँ देख्न सक्छौँ। काठमाडौँ भेल्ली तल अहिले अलिकति तुवालो लागेर त्यति राम्रो देखिँदैन, नभए काठमाडौँको यो चुनदेवी दहचोक भन्ने एरिया यतापट्टि पर्छ। यतापट्टि गुर्जुधारा चेकपोस्ट अनि थानकोटका केही भागहरू, माथि चन्द्रागिरी पनि हामी देख्न सक्छौँ यहाँबाट। ल हामी सरर हिँड्दै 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 अगाडिपट्टि मन्दिर देख्छौँ, सानातिना मन्दिरहरू र पाटी पौवा जस्तो, र दह पनि यहाँ छ, तर दहमा अहिले पानी नभएको अवस्था छ। चन्द्रागिरी 1मा पर्ने इन्द्रदह हामी आइपुगेको छौँ। एउटा सुन्दर स्थान। यहाँ पोखरी छ, हाललाई पानी छैन। यतापट्टि धारा छन्, त्यहाँ पनि पानी सुकेको अवस्था छ। इन्द्रदह उतिखेर इन्द्रले कुनै पाप गरेको हुँदा उनको शरीरमा कुष्ठरोग आयो। त्यो कुष्ठरोग यसै दहमा आएर पखालिएपछि निको भएको थियो र यतापट्टि इन्द्र इन्द्राणीको मन्दिर पनि छ। भनेपछि नागको शालिग यहाँनिर बनाइएको छ।
स्वर्गका राजा देवराज इन्द्र बसन्तपुरमा चाहिँ नि फुल टिप्न आउनुभएको थियो भने पौराणिकमा एउटा भेटिन्छ। अनि त्यहाँ फुल टिप्दाखेरि अब त्यो पक्रेछन् त्यतिखेरका जनताहरूले उहाँलाई। अनि अब त्यो इन्द्र राजा भन्ने त कसैले चिनेनन् त्यहाँ। त्यही भएछ त्यहाँनिर यो को कहाँबाट आयो अनि हाम्रो बगैँचामा फुल टिप्ने भनेर त्यहाँ एका दुका गर्दाखेरि अब त्यहाँ अलिक मान्छे त्यो मास धेरै भएपछि विभिन्न कुरा भए। ल यो यस्तो मान्छेलाई त त्यसै छोड्नुहुन्न अब भन्दाखेरि एउटा के भने उतिखेरको चाहिँ नि मान्छेले एउटा चिनारी अथवा के भने ल यस्तालाई त चाहिँ नि जात्रा गरेर पठाउनुपर्छ भन्ने चाहिँ नि परम्परा चाहिँ नि रहेछ त्यो पौराणिक कालदेखि नै। अनि उहाँहरूले चाहिँ नि त्यहाँ पक्रेको हुनाले उहाँको चतुर्दशीको दिनमा काठमाडौँ बसन्तपुरमा एउटा मचान बनाएर उहाँको चाहिँ नि प्रतीकलाई चाहिँ नि एउटा साङ्लाले बाँधेर त्यहाँ चाहिँ नि जात्रा एउटा चलाउने परम्परा छ त्यो। अनि त्यहाँबाट छुटकारा पाइसकेपछि उहाँ चाहिँ नि जामाचोकको डाँडामा जानुभएको रहेछ। त्यहाँ गएपछि के भयो त चाहिँ नि अब यो मर्त्यमण्डलमा आइसकेपछि त्यहाँको अब विभिन्न जाति यताले छुवाछुत यता चाहिँ नि भएपछि अब धार्मिक अवस्थाको टाइममा पौराणिक कालको अवस्थामा अनि उहाँ चोखिनको लागि चाहिँ हिमालको शीतले चाहिँ नि उहाँ चोखिनु भएको रहेछ। अनि फेरि अब स्वर्ग फर्किन लाउँदाखेरि अनि यो दहचोक डाँडामा आइपुग्नु भएको रहेछ। अनि त्यसो कारण यहाँ एउटा चाहिँ तलाउ देख्नु भएको छ कुण्ड। अनि ल यहाँ चाहिँ स्नान गर्नु पर्यो भनेर चाहिँ नि यहाँबाट चाहिँ नि त्यो पूर्णेको दिनमा चाहिँ नि उहाँले नुहाएर चाहिँ नि जानुभएको हुनाले नै अनि त्यस बखतदेखि चाहिँ नि इन्द्रदह भन्ने चाहिँ नि नामाकरण गरेर।
इन्द्रदहको अवलोकनपछि हामी पुनः उकालिन थाल्यौँ। आजको हाम्रो प्रमुख गन्तव्य काजी कालू पाण्डे डाँडातर्फ, जहाँ कालू पाण्डेको शिरसहितको समाधि छ। त्यही नै उहाँको शालिगसहितको सुन्दर उद्यान तथा दृश्य दर्शन इमारत पनि।
चन्द्रागिरी र नागार्जुनको बीचमा पर्ने यो कालू पाण्डे डाँडा, कालू पाण्डे समाधि स्थल, यहाँनिर ठ्याक्कै मनोकामना मन्दिर पनि छ, जुन मनोकामना मन्दिर गोर्खालीहरूको इष्टदेवी मानिन्छ। उहाँहरूले युद्धमा जानुभन्दा अगाडि मनोकामना देवीलाई पूजा गरेर जानुहुन्थ्यो। गोर्खामा जुन मनोकामना मन्दिर छ, त्यसै गरी यो स्थान उहाँहरूले लिइसकेपछि यहाँ मनोकामना मन्दिर स्थापना गरेर पूजा पनि गर्ने गर्थे गोर्खाली सेनाहरूले।
शाह वंश र पाण्डे वंशको मित्रता नेपालको इतिहासमा उदाहरणीय छ। पृथ्वीनारायण शाहका हजुरबा द्रव्य शाहलाई गोर्खाका राजा स्थापित गर्न कालू पाण्डेका हजुरबा गणेश पाण्डेको ठूलो योगदान छ। गोर्खा दरबारमा नरभूपाल शाह राजा रहँदा कालू पाण्डेका पिता भीमराज पाण्डे सेनापति थिए। यसै ताका युवराज पृथ्वीनारायण शाहसँगै दरबारमा कालू पाण्डे खेल्दै कुद्दै हुर्किए र एक समयमा एक बालक राजा र अर्का सेनापति बने। अनि सुरु भयो सयौं प्रकारका थुङ्गा टिप्दै गोर्खा नामी धागोमा माला उन्ने दौड।
परिक्रमा।
गोर्खा राज्यका सबैभन्दा शक्तिशाली सेनापति, प्रधान सेनापति काजी कालू पाण्डेको शालिग पछाडि छ। पृथ्वीनारायण शाहलाई सेनापति कालू पाण्डेले दुई पटक बचाएका थिए। एकपटक नुवाकोट युद्धमा आफ्नो ज्यान जोखिममा राखेर बचाएका थिए भने दोस्रो पटक कृतिपुर युद्धमा आफ्नो ज्यान दिएरै बचाएका थिए।
विक्रम सम्वत 1801 मा गोर्खाली सेनाले तीन भागमा विभाजन भएर नुवाकोटमाथि तेस्रो हमला गर्छ। पहिलो बाबु नरभूपालकै पालामा, दोस्रो पृथ्वीनारायण शाह राजा भएपछि। यो तेस्रो हमलाको बेला पनि हामी अझै परिपक्व छैनौँ भनी कालू पाण्डेले भन्दा पृथ्वीनारायण शाह कालू पाण्डेसँग रिसाएका थिए। गोर्खाली सेनाको नुवाकोटमाथि जित त भयो, तर झन्नै झन्नै पृथ्वीनारायण शाह मारिएका थिए। सही समयमा कालू पाण्डे पुगी आफ्ना राजालाई बचाए। त्यसपछि पाण्डेलाई शाहले अझै मान्न थाले। नुवाकोट विजयपछि पृथ्वीनारायण शाहले गोर्खा दरबार छोडेर नुवाकोट दरबारलाई नै आफ्नो वासस्थान बनाए। तिब्बतसँगको मुख्य व्यापारिक नाका साथै कान्तिपुरलाई भविष्यमा हमला गर्न नजिक। कान्तिपुर र भादगाउँभन्दा पहिला कृतिपुर जित्न आवश्यकदेखि विक्रम सम्वत 1814मा कृतिपुर आक्रमण गर्न तयार हुँदा पुनः कालू पाण्डेले यो समय र अवस्था दुवै उपयुक्त नभएको बताउँदा पृथ्वीनारायण शाहले कालू पाण्डेलाई डरपोक भन्दै लडाईँमा हिँडे। पछि मैदानमा राजालाई बचाउन सघाउन कालू पाण्डे पुगे, तर अन्त्यमा पाण्डेले वीरगति प्राप्त गरे।
काजी कालू पाण्डेले कृतिपुरको युद्ध अगाडि उहाँलाई आफू मर्छु जस्तो लागेको थियो र मर्नुभन्दा अगाडि उहाँले भन्नुभएको थियो, यदि म मरे भने मेरो शरीरलाई त्यो डाँडामा लगेर राख्नु जहाँबाट मेरो गाउँ गोर्खा देखियोस्।
हाम्रो यो इन्द्रथान दहचोक र यस यहाँको गाउँको नाम चाहिँ नि कोतगाउँ नै भनेर अहिलेसम्म नामकरण नै छ। र यसै कोतघरकै कारणले हामीले चाहिँ नि कोतगाउँ भनेर चाहिँ नामकरण गरेको चाहिँ हाम्रो पुर्खौँदेखिको चाहिँ नामकरण चाहिँ चिनारी गरिएको छ। पृथ्वीनारायण शाहको पालादेखि नै यस ठाउँमा चाहिँ यो परेड ग्राउन्ड भएको ठाउँ, यो अहिले यो भएको हामी उभिरहेको जग्गाहरू यहाँ त्यतिखेर यो काठमाडौँ किर्तिपुर विजय गर्नुभन्दा अगावैदेखि चाहिँ नि यहाँ सेनाहरू बसेको चाहिँ नि त्यो चाहिँ बुझिन्छ। यहाँ त्यहाँका त्यति बेलाका सेनाहरूले परेड खेलेका चाहिँ नि बुट काटीहरूका टाँकहरू यस्तोहरू भेटिन्छ। र यहाँ चाहिँ नि यो कोतघर चाहिँ नि त्यो अवस्थादेखि नै चाहिँ नि स्थापित भएको यो निशान भगवती थान, भगवतीको थानको चाहिँ कोतघर बनाएर चाहिँ राख्ने यो फौजीको नियम नै छ। त्यसमा चाहिँ हाई हतियारदेखि लिएर चाहिँ नि देवी देवता निशान भगवती राखेर हाई हतियार चाहिँ राख्ने कोतघर। र यसमा हरेक दसैँ पर्वहरूमा चाहिँ जमरा राखिन्छ। यहाँ अहिलेसम्म पनि त्यो परम्परा छँदै नै छ। यहाँ रेखदेख गर्ने हामी नै छौँ। यहीँका मगर जातिहरूमा छ नि तीन जातिका मगरहरू छन्, थापा, आले, राणा मगर का चाहिँ हामी पुस्तौँदेखि बसिआएका छौँ। र यहाँको यो कोतघरको सञ्चालन चाहिँ नि कुनै वर्ष पनि रोकावट हुँदैन। दसैँको जमारे औँसीदेखि नै यहाँ चाहिँ नि जमरा पूजा गरेर चाहिँ 9 दिनसम्म नवरात्र पूजा गरेर उसको दसैँको त्यो कोजाजगत पूर्णिमाका दिनमा मात्रै यहाँको जमराहरू चाहिँ नि विसर्जन गरिन्छ। र यहाँको जमरा यहाँको बासिन्दादेखि लिएर अन्य ठाउँका मान्छेहरू पनि आफ्नो घर घरमा चाहिँ नि जमरा राख्न नभ्याएको खण्डमा यहीँबाट जमरा लगेर टिकाहरू चाहिँ नि ग्रहण गर्ने अहिलेसम्म पनि यो परम्परा छँदै नै छ। त्यो मनोकामना गढी हो, एउटा कोत गढी छ, अर्को चाहिँ कोत दुईवटा छ कोत गढी। यो ठाउँमा चाहिँ चारवटा गढीहरू चाहिँ नि अनि यहीँबाट नै चाहिँ नि किर्तिपुर विजय गर्दाखेरि चाहिँ नि यहीँबाट नै चाहिँ नि प्लान गरेर चाहिँ नि किर्तिपुर चाहिँ नि विजय गरिएको हो भन्ने कुरो चाहिँ नि इतिहासमा त्यो उल्लेखित भएको छ। कालू पाण्डेको पनि अब कालू पाण्डेले पनि यही ठाउँबाट नै चाहिँ नि किर्तिपुर चाहिँ नि विजय गर्नको लागि नेतृत्व गरिएको ठाउँ हुनाले नै अब यो कालू पाण्डेको समाधि चाहिँ नि किर्तिपुरमा नि छ भनेको चाहिँ नि सुन्नमा चाहिँ आएको छ, म त त्यहाँ देखेको छैन। यहाँ चाहिँ नि जब चाहिँ नि उहाँ किर्तिपुरमा चाहिँ नि उहाँको चाहिँ नि देहावसान भएपछि उहाँले त्यो दुर्घटना हुनुभन्दा अगाडि चाहिँ नि के भन्नुभएको थियो अरे भने अब आज मेरो चाहिँ नि अब निश्चित नै छ, अब बाँच्ने चान्स चाहिँ छैन। अनि उहाँले चाहिँ त्योभन्दा अगाडि चाहिँ के भन्नुभएको रहेछ भने म यदि चाहिँ नि त्यो युद्धमा चाहिँ नि मेरो चाहिँ देहावसान भयो भने मेरो शिर चाहिँ नि गोर्खातिर चाहिँ नि मुख फर्काइदिएर चाहिँ नि राखिदिनु भनेर चाहिँ नि भन्नुभएको हुनाले यहाँ चाहिँ नि शिर समाधि मात्रै चाहिँ नि हो यहाँको।
प्रकृतिले देखेको र इतिहासले लेखेको यो चन्द्रागिरी 1 को इन्द्रथानको कोदगाउँ डाँडा अत्यन्त सुन्दर र रमणीय छ। दैनिक जसो आन्तरिक पर्यटकहरू आइरहन्छन् भने बिदाको दिन चाप अझ बढ्दछ। यसै इन्द्रस्थानमा अर्को एउटा तितो इतिहास जोडिएको यो भाँचिएको टावरले बताइरहेछ। आजभन्दा 26 वर्ष अघि 2056 साल भदौ 11 गते पोखराबाट काठमाडौँको लागि उडेको निकोन एयरको जहाज अवतरणभन्दा 5 मिनेट अघि मात्र यसै टावरमा ठोक्की दुर्घटना भएको थियो। ठोकिएर पारिपट्टिको त्यो पाखामा गएर बजारिँदा 5 नेपाली, 3 भारती, 2 बङ्गलादेशी र 5 चालक दलका सदस्यसहित 15 जनाले त्यो दुर्घटनामा ज्यान गुमाएका थिए। दिनभरिको दौडधुपपछि इन्द्रस्थान हिमालय रिसोर्टमा हामी छिर्यौँ अनि कफी अर्डर गरेर पिउन थाल्यौँ।
चन्द्रागिरी 1 का वडाध्यक्ष हरिश्याम राणा मगरको रहेछ यो रिसोर्ट। यस स्थानको विषयमा यसो भन्नुहुन्छ उहाँ।
यो ठाउँमा तपाईँको मुख्यतया अब यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 को चाहिँ मुख्यतया इन्द्रदह मन्दिर, मनकामना मन्दिर अनि मैलपानी धार्मिक स्थल, त्यसका साथसाथै अरू पनि पञ्चकन्या मन्दिर अनि हाम्रो देवीथान मन्दिरहरू पनि छन्। र यो ठाउँमा चाहिँ अहिले हामीसँग अहिले हामी उभिरहेको ठाउँ पनि यो त्यति बेला प्रयोग भएकै गढी हो, हामी यसलाई गढी नै भन्छौँ अहिले पनि। यो चाहिँ अहिले अब भग्नावशेषको रूपमा पुनर्निर्माणको खाँचोको अवसरमा यो खाँचोको लागि चाहिँ भनौँ न अब पुनर्निर्माणको लागि चाहिँ यो अब आवश्यकता देखिएको छ। अब यो देखिरहेको सम्पूर्ण देखिएको ठाउँ चाहिँ काठमाडौँ उपत्यका हो। यसको अगाडिको चाहिँ चन्द्रागिरी हिल्स अहिले केबल कार सञ्चालनमा छ, ठ्याक्कै अगाडि हाम्रो सामुन्ने। र यता पछाडि हेर्नुहुन्छ भने यो उत्तर साइडमा चाहिँ तपाईँको पुरै हिमाली दृश्यहरू देख्न सकिन्छ। अहिले चाहिँ यो मौसम सफा नभएर अलिकति धमिलो भएको छ। र हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 ले र नगरपालिकाले चाहिँ यस क्षेत्रको पर्यटन विकासको निमित्त चाहिँ हालसालै त्रिभुवन राजपथदेखि जोडिएको बाटो थानकोट पञ्चकन्या इन्द्रदह सडक चाहिँ हामीले सम्पूर्ण बाटो करिबन 5 किलोमिटर बाटोमा बाँकी 2 किलोमिटर हाराहारी चाहिँ हामीले यसपालि ढलान बाटो सम्पन्न गरिसकेका छौँ। जुन बाटोबाट चाहिँ पर्यटकहरूलाई चाहिँ आवत जावतमा चाहिँ केही सहज हुने हामीले महसुस गरेका छौँ। जसका कारणले यस क्षेत्रको सिङ्गो पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा चाहिँ यसले निकै नै महत्त्वपूर्ण कोसे ढुङ्गा हुनेछ भन्ने हामीले विश्वास समेत लिएका छौँ। त्यसका साथसाथै यस क्षेत्रमा आउनको निमित्त चाहिँ कलङ्कीबाट तपाईँ आउनुहुन्छ भने कलङ्कीबाट पनि 9.5 किलोमिटर बाटो चाहिँ पिच रोडै छ। त्यो पिच रोडबाट पनि यहाँ सजिलैसँग पर्यटकहरू आउन सक्नुहुन्छ। त्यसका साथसाथै यो ठाउँमा चाहिँ अहिले एउटा हामीसँग चाहिँ धैरेनी डाँडा, जुन चाहिँ तपाईँको यो टिकटक अब युट्युबतिर पनि भाइरल छ, धैरेनी डाँडा चाहिँ हेभेन डाँडा भनेर चिनिन्छ अहिलेको यङ स्टारहरूमा चाहिँ। त्यो ठाउँ पनि एउटा संरक्षणको अभाव भनौँ न, त्यसमा पनि केही पूर्वाधारहरू विकास गर्न सक्यो भने अझै पनि पर्यटकलाई चाहिँ यो ठाउँमा धेरै भित्राउन सकिने चाहिँ हामीले विश्वास लिएका छौँ। अब पर्यटक क्षेत्रको विकास सँगसँगै देखिरहनु भएको छ यहाँ होटल रेस्टुरेन्टहरू बन्ने क्रम पनि जारी नै छ। अब केही होटल रेस्टुरेन्टहरू चाहिँ अलिकति सुविधा सम्पन्न होटल रेस्टुरेन्टहरू पनि यो ठाउँमा आइदिने हो भने कम्तीमा एउटा तपाईँको स्तरीय पर्यटन सेवा दिन सक्ने व्यवसायहरूलाई यो ठाउँ भित्राउन सकियो भने चाहिँ अझै पनि यो ठाउँको रोजगारी अब उत्पादन त्यो सँगसँगै अब नेपाल सरकारले पनि राजस्वको कुरामा चाहिँ निकै नै टेवा मिल्ने चाहिँ विश्वास लिएका छौँ।